फ्यामिली नमस्ते, जोजोलप्पा, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छु। बिरामी भएको I think almost 4-5 days भइसक्यो। रुगा लागिरहेछ, खोकी लागिरहेछ, आँखा पनि दुखिरहेको छ। प्लस राति खोकी लागेर सुत्न पनि सक्दिनँ, आज पनि त्यही भयो। सो सबै कुरा छोडौँ, सबैजनालाई ह्याप्पी तिहार। आजबाट चाहिँ सरी हिजोबाट चाहिँ तिहार सुरु भइसकेको छ। आज चाहिँ कुकुर तिहार प्लस लक्ष्मी पूजा पनि छ। मलाई मेरो भिडियो बनाउनुको लागि डिस्टर्ब गरिराख्नु भएको छ मेरो ड्रिमवाला एउटा कुराले। सो सबैजनालाई ह्याप्पी तिहार। सबैजनाको अफिसहरू त अफ भइसकेको छ होला, धेरै रमाइलो गर्नु होला। तिहार भनेको छुट्टै रमाइलो नै हुन्छ होइन। झिलिमिलीले गर्दाखेरि मेरो फेस पनि अलिकति त्यस्तो त्यस्तो देखिरहेको छ, मलाई खासै सन्चो पनि छैन। हजुरहरूले मेरो ट्राभल भ्लगमा माया देखाइदिनु भयो, त्यसको लागि thank you so much. यसरी नै सबै भिडियोहरूमा माया देखाइदिनु होला र हजुरहरूलाई कस्तो टाइपको भिडियोहरू हेर्न मन छ त्यो पनि भनिदिनु होला। आज चाहिँ कुकुर तिहार हो। सो कुकुर तिहार कसरी मनायौँ त, मनाउँछौँ त हामीले मनायौँ, त्यो म हजुरलाई देखाउँछु। योभन्दा पछिको क्लिपमा हेर्नुहोला। अनि म चाहिँ अहिले कौशीको भर्याङमा बसेर भिडियो ओपनिङ गर्दैछु। जहिले पनि रुममा बसेर किन ओपनिङ गर्नु भनेर आज चाहिँ कौशीको भर्याङबाट ओपनिङ गर्दैछु। अगेन सबैजनालाई ह्याप्पी तिहार। हजुरलाई, हजुरको फ्यामिली सबैजनालाई ह्याप्पी तिहार। राम्रोसँग तिहार मनाउनु होला, देउसी भैलोहरू खेल्नुहोला, मिठो मिठो कुराहरू खानुहोला। Stay safe, stay healthy, stay happy. Okay, अब यसपछिको क्लिप हेर्नु होला है त। Happy Tihar, love you all.
मम्मीले चाहिँ पहिला ठुलो पप्पीलाई पूजा गरिदिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो घरमा लिएर आएको I think almost 8-9 years नै भइसकेको छ। यो चाहिँ ल्याब्राडोर ब्रिडवाला पप्पी हो। यसको नाम चाहिँ काली हो। मम्मीले चाहिँ पूजा गरिदिँदै हुनुहुन्छ। ऊ चाहिँ फेरि ल्याब कस्तो खालको हुन्छ हजुरहरूलाई पनि थाहा नै होला, अलिकति फ्रेन्डली टाइपको हुन्छ। मान्छे जहाँ गएर बस्यो त्यहीँ नै बस्छ। अलिकति अल्छी चाहिँ अल्छी नै हुन्छ, तर फ्रेन्डली चाहिँ फ्रेन्डली नै छ। सो म साइडमा बसेर भिडियो खिचिरहेको छु। अब ऊ जतिखेर मुनि मुनि मात्रै हेर्छ, मम्मीले के के भन्दै हुनुहुन्छ, घरि नेवारी भाषाबाट बोल्नुहुन्छ, घरि नेपालीबाट बोल्नुहुन्छ। त्यही कुकुरलाई चाहिँ भैरवको वाहन भनेर भनिन्छ नि त, भैरव मानिन्छ नि त। सो त्यो भएको भएर मम्मीले चाहिँ पूजा गरिदिँदै हुनुहुन्छ। म चाहिँ साइडमा बसेर भिडियो खिचेर बसिरहेको छु। फेरि उसलाई चाहिँ अलिकति लामो माला हुनुहुन्न, सबै बिगारेर के के गर्छ गर्छ। अब I think यो टिका पनि कति बेर बस्छ थाहा छैन, अलिकति त्यस्तै टाइपको छ कि त्यसको के पनि लगाउन मन पराउँदैन। अनि त्यही भएर माला पनि उसलाई एकदम धेरै छोटो नै भनेर घाँटीमा टिपिक्क हुने गरेर गरिदिएको, कस्तो इनोसेन्ट भएर बसिरहेछ। फेरि आज उसको बर्थडे, आज फेरि बिहान के के गरेछ गरेछ, हाम्रो रुमको बाहिर चाहिँ सु गरेछ। फेरि उसले जेलस फिल भएको, जेलस। एकछिनपछि देख्नुहुन्छ हजुरहरूले। मैले किन अघि भ्लग ओपन गर्दाखेरि मलाई मेरो ड्रिमले डिस्टर्ब गरिरहेको छ, ड्रिमको एउटा कुराले डिस्टर्ब गरिरहेको छ भनेर भनेको थिएँ नि, हजुरले हेर्न सक्नुहुन्छ एकछिनमा। ऊ इनोसेन्ट भएर बसिरहेको छ, ऊ त्यसरी मात्र बस्छ, ऊ मान्छेसँग टाँसिन मात्र खोज्छ, त्यही हो। अब उसको खानेकुरा पाक्दैछ, मम्मीले चिउरा दिनु हुँदै थियो, खाएन चिउरा, त्यस्तो छ। अब उता बस उता बस, फोटो पनि खिच्न दिएन यसले मलाई आज। फोटो खिच्छु भन्दा पनि मान्दै मानेन, ऊ यत्तिकै बसेको बसेछ। अब बोलाउँदाखेरि चाहिँ आउँछ, यस्तो छ ऊ। फेरि राम्रो चाहिँ टिक्क टल्केको साइनिङ राम्रो छ।
मैले पहिलादेखि नै यो पप्पी लिन्छु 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 भनेर सोचिरहेको थिएँ। मेरो चाहिँ पहिलादेखिको सपना नै भनौँ न, एउटा बकेट लिस्टमा भएको इच्छा हो होइन। सो त्यो चाहिँ हो, हेर्नुहुन्छ हजुरहरूले, तर आँखा चाहिँ नलाउनु होला है त। This is our new puppy.
अहिले चाहिँ यसको जिउ मात्रै हेर्नु होला, अनि पूजा गरेको वाला भिडियोहरू हेर्नु होला है त। यो चाहिँ हो हाम्रो न्यू पप्पी, हिजो भर्खर लिएर आएको। यो चाहिँ पोमोरियन ब्रिड हो। मलाई चाहिँ एकदम धेरै मनपर्छ यो पप्पी चाहिँ, एकदम क्युट छ नि त। यो चाहिँ मेल हो, अनि हाम्रो फर्स्टमा पूजा गरेको पप्पी चाहिँ फिमेल हो। मलाई पहिलादेखि नै लिन मन थियो, लिन चाहिँ एकदम मनपर्ने पप्पी हो। यो ब्ल्याकमा पनि राम्रो देखिन्छ, प्लस यो कलरमा पनि राम्रो देखिन्छ। सानो पुन्टु मुसा जस्तै छ, कुदेको कुदै गर्छ। यो चाहिँ हामीले हिजो लिएर आएको हो। मेरो हस्बेन्डको एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ दिनुभएको हो गिफ्ट।
बरु त्यो सानो ठुलो छ नि त्यसलाई लगाइदिएर सानो चाहिँ गर्नु।
अनि मम्मीले चाहिँ माला ठुलो भयो ठुलो भयो भन्दै हुनुहुन्थ्यो। सानोलाई सानो खालको चाहिने, कपाल धेरै भएको भएर चाहिँ लामो चाहिन्छ भनेर गरेको थियो कि अरे। यसले चाहिँ अलिकति मेल चाहिँ अलिकति एग्रेसिभ हुँदो रहेछ, सो त्यो भएको भएर होइन, पोमोरियन ब्रिड चाहिँ सबै एग्रेसिभ नै हुँदो रहेछ। सो त्यो भएको भएर मेरो बेबीले चाहिँ समातेर बस्नु भएको छ घाँटीमा, मम्मीलाई नटोकोस् भनेर। म चाहिँ साइडमा बसेर भिडियो खिचेर बसिरहेको छु। खासमा पूजा गर्ने प्लान चाहिँ मैले गरेको थिएँ, तर होस् अब मम्मीले गर्नुभएको थियो ठुलो पप्पीलाई, त्यो भएको भएर उसलाई पनि मम्मीले नै गरोस् भनेर। अब उसको नाम चाहिँ पिकाचु रहेछ, सेम पिकाचु जस्तै नै छ। अनि त्यही नै हो मेरो पहिलादेखिको एउटा बकेट लिस्टमा भएको सपना हो, यस्तो खालको पप्पी चाहिँ पाल्ने भनेर। म भगवान्ले त्यो इच्छा पनि पुरा गरिदिनु भयो। Thank you so much dear God ji. बिस्तारै बिस्तारै मेरो बकेट लिस्टहरू फुलफिल हुँदैछ, म खुसी छु। त्यही त भगवान्ले भन्नुहुन्छ तिमी आँट पुरा गरिदिने मेरो जिम्मा भयो भनेर भन्नुहुन्छ अरे। सो त्यो भएको भएर फाइनल्ली आउनुभयो सानो पप्पी, डलवाला पप्पी। मम्मीले धुप गर्दै हुनुहुन्छ, न रिस धेरै नउठोस् भनेर गरिदिँदै हुनुहुन्छ। अनि ऊ त्यसरी समातिरहनु भएको छ मेरो बेबीले चाहिँ। उतापट्टि फेरि भाइले चाहिँ ऊ समातेर लिएर आएको छ, उसलाई पनि त दिनु पऱ्यो नि त धुपबत्ती, त्यो भएको भएर एकछिन त हेर्न रमाइलो भएको थियो। अब कति क्युट छ नि ओली लेली मेरो बच्चा। धेरै ठुलो नदेऊ भुइँमै बाँकी छ, भइसक्यो। आज चाहिँ लक्ष्मी पूजा भएको भएर चाहिँ हामीले आफैले मिठाई बनाउने प्लान गऱ्यौँ, होममेड गुलाब जामुनलाई चाहिँ यसरी रेडी गरिसकेको छौँ। यस्तो गरेर रेडी गरिसकेको छौँ। त्यसपछि छ यहाँ बेसनको धुलो, त्यसपछि यो भनेको अरू सामानहरू, सेल बनाउने सामानहरू छ। त्यसपछि छ यो सुजी, त्यसपछि छ यो तेलहरू छ है दुईटा। त्यसपछि यहाँ छ चामलको पिठो, चिनी छ, अनि यो एउटा चौचौ पनि छ। मेरो हस्बेन्डले खान्छु भन्नुभएको थियो, सो त्यो भएको भएर लियौँ। यो भयो। त्यसपछि हामीले अनि नरिवलको पनि लड्डु बनाउनु लागेको, सो यसलाई चाहिँ यस्तो बनाइसकेको छौँ। अब यो अलिकति सेलाएपछि चाहिँ डल्लो डल्लो बनाउँछौँ। अहिले चाहिँ म खाना बनाउँदैछु। त्यसपछि यो पनि हामीले रेडी गरिसकेपछि म हजुरहरूलाई देखाउँछु है त। गुलाब जामुनको लागि चाहिँ यो मैले चास्नी बनाउँदैछु, चिनी र पानीको घोल। यसमा चाहिँ मैले थोरै सुकमेल भन्ने मसला राखेको छु कुटेर, अनि थोरै I think 3 to 4 pieces चाहिँ ल्वाङ पनि राखेको थिएँ। यो चाहिँ फ्राई गरेर बनिसकेको छ हाम्रो गुलाब जामुन। लास्ट टाइम चाहिँ अलिअलि खैरो कम गरेको थियौँ, त्यो भएर कस्तो कस्तो भएको थियो। योपालि चाहिँ अलि मैले डिप फ्राई नै गरिदिएँ लो हिटमा राखेर। Let's see कस्तो हुन्छ।
त्यसपछि छ हाम्रो यो कोकोनटवाला लड्डु। मैले युट्युबमा हेरेको थिएँ, मलाई यो पनि बनाउनु मन लाग्यो अनि सो त्यो भएको भएर चाहिँ यो पनि ट्राई गऱ्यौँ। यो पनि बनाउन एकदम इजी नै रहेछ। आजभोलि युट्युबको जमाना भएको भएर युट्युबमा हेरेर सिकेको हो मैले। सो यो पनि बन्यो, हेर्दाखेरि त यम्मी यम्मी नै छ। Let's see कस्तो हुन्छ, हेरौँ है त। मैले हजुरलाई अलि अगाडि चनाको पिठो देखाएको थिएँ नि, बेसन, चनाको बेसनको पिठो भनेर। सो हामीले यसबाट पनि लड्डु बनाउने प्लान गऱ्यौँ। अनि सो यसलाई चाहिँ पेस्ट बनाएर यस्तो गरेर फ्राई गऱ्यौँ। Then after चाहिँ अब यो फ्राई भइसकेपछि चाहिँ गर्ने। अब यति बन्न बाँकी छ, यति बनिसकेको छ, बन्दैछ अझ। सो यस्तो गरेर बनाउँदैछु मैले चाहिँ। Let's see कस्तो बन्छ। फर्स्टमा पनि मेरो बेबीले ट्राई गरिसक्नु भएको थियो, बनाइसक्नु भएको थियो। लास्ट टाइम पनि मिठो नै भएको थियो। यो टाइम पनि I hope मिठै हुन्छ होला। मिठाईहरू मिठै हुन्छ, स्विट्सहरू मिठो नै हुन्छ। Let's see कस्तो बन्छ, हेरौँ है त। त्यो अघिकोलाई चाहिँ हामीले मिक्सरमा एकचोटि ग्राइन्ड गऱ्यौँ, त्यसपछि मसिनो गरेर चाहिँ यसरी लड्डु बनायौँ। मैले लड्डु बनाएको चाहिँ भिडियो खिच्न नै बिर्सिएछु, ग्राइन्ड गरेको पनि गर्ने बिर्सेछु। त्यतिखेर चाहिँ म एकछिन सन्चो नभएर रेस्ट गर्दै थिएँ, सुत्छु भनेको खोकी लागेर निन्द्रा पनि लागेन। सो यो बनायौँ। त्यसपछि सास्नीमा गुलाब जामुनलाई राखेर डुबायौँ। अब यस्तो भएको छ, खाएको चाहिँ छैन। I hope मिठै हुन्छ होला। लास्ट टाइम सानो सानो भएको भएर ठुलो बनाएको, योपालि त झन् धेरै ठुलो भएछ। त्यही पनि ठिकै छ, आफूले बनाएको कुरा मिठै हुन्छ। अब चाहिँ हाम्रो सेल बन्दैछ, दुईटामा बनायौँ। यो चाहिँ हाम्रो नयाँ सेल बनाउने भाँडा। फर्स्ट टाइम ट्राई गरेको, फर्स्ट भन्नाले पहिला पनि गरेको तर यसरी चाहिँ गरेको थिएन। योपालि चाहिँ सबै रेसिपी फलो गरेर गरेको। Let's see कस्तो हुन्छ। बनेर रेडी पनि भइसक्यो। यो चाहिँ फर्स्ट लट रेडी भएको हो, मेरो मदर इन लले बनाउनु भएको हो। म चाहिँ हेरेर मात्रै बसेको, मलाई सन्चो नभएर जस्ट मैले अलिकति हेल्प चाहिँ गरिदिएको छु है त।
सो आजको भिडियो चाहिँ यति नै थियो। आज चाहिँ कुकुर तिहार थियो। हामीले चाहिँ कुकुर तिहार कसरी मनायौँ हजुरले हेर्नु नै भइहाल्यो। हाम्रोमा चाहिँ लक्ष्मी पूजा भोलि गर्ने भनेर भन्नुभएको छ। हाम्रो यतातिर चाहिँ भोलि गर्ने प्लानिङ भएको छ। एन्ड then मैले चाहिँ लक्ष्मी पूजा भयो भने चाहिँ गरियो भने चाहिँ अब के के गरेँ लक्ष्मी पूजा गर्नको लागि त्यो पनि भिडियो बनाउँछु सोचेको थिएँ। तर हाम्रो नेवारहरूको चाहिँ अब भोलि मात्रै गर्ने भनेर भन्नुभयो। प्लस हाम्रो टोलमा चाहिँ सबैजनाले भोलि गर्ने भनेर भन्नुभएको भएर चाहिँ भोलि मात्रै लक्ष्मी पूजा हुने भयो। म पोसिबल भयो भने चाहिँ भोलि पनि भिडियो बनाउने ट्राई गर्छु। हजुरले हेरि नै हाल्नुभयो, अलरेडी लक्ष्मी पूजाको प्रिपरेसनहरू भइसकेको छ। सबै मिठाईहरू भगवान्लाई चढाउनुको लागि सेलदेखि लिएर लड्डुदेखि लिएर सबै भइसकेको नै छ। I think भोलि फेरि एउटा आइटम बनाउने प्लान भएको छ। Let's see के हुन्छ। सो हामीले इच एन्ड एभ्री इयर चाहिँ जस्ट होममेड चाहिँ केही न केही चाहिँ चढाउने गरेको छ। सो योपालि चाहिँ हामीले फर्स्ट टाइम सेल पनि बनायौँ। टेस्ट गरेर हेर्दाखेरि मिठो नै छ। फर्स्ट ट्राई त्यस्तो नराम्रो पनि भएन, राम्रो नै भयो। सेल पनि मिठो नै छ। मैले चाहिँ अलिकति मात्रै खाएँ किनभने मलाई सन्चो पनि छैन, मेरो स्वर पनि अलिकति अर्कै अर्कै आइरहेको छ। हजुरलाई पनि थाहा नै होला, मैले मिठाईहरू केही पनि खाएको छैन सन्चो नभएर। सो अगेन ह्याप्पी तिहार सबैजनालाई, हजुरलाई, हजुरको फ्यामिलीलाई, सबैजनालाई ह्याप्पी तिहार। राम्रोसँग तिहार मनाउनु होला। त्यही नै हो। योपालि चाहिँ मेरो तिहार टिकावाला तिहार चाहिँ छैन। सो योपालि चाहिँ मैले मनाउन पाउँदिनँ, मेरो लागि अलिकति खल्लो नै हुन्छ होला। I think धेरै इयर्स पछि चाहिँ टिका लगाउन पाइनँ, नत्र इच एन्ड एभ्री इयर लगाइ नै रहेको हुन्छु। प्लस योपालि चाहिँ मिलेन। अब होप नेक्स्ट इयर लगाउन पाऊँ, त्यही नै भन्न चाहन्छु। हजुरहरूले चाहिँ एकदम धेरै रमाइलो गर्नुहोला, मजाले टिका लगाउनु होला। दाजुबहिनी, दिदीभाइ सबैजना, अल ओभर फ्यामिली मेम्बरहरू सबैजनाले राम्रोसँग तिहार मनाउनु होला। अब म यो भिडियो चाहिँ यता इन्ड गर्दैछु। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, केही कुराहरू सुधार्नु पर्नेछ भने त्यो पनि भन्नुहोला। I think मेरो फेस खासै राम्रो पनि देखेको छैन होला, म बिरामी छु, सुत्छु भनेको सुत्न पनि पाएको छैन। सो त्यही नै हो, हजुरलाई कस्तो टाइपको भिडियो हेर्न मनपर्छ त्यो पनि भनिदिनु होला, म भएसम्म ट्राई गरेर हाल्नेछु। हजुरहरूले एकदम माया देखाइदिनु भएको छ, मेरो लास्ट ट्राभल भ्लगहरू, ट्रिपको भ्लगहरूमा पनि माया देखाइदिनु भएको छ, हेरिदिनु भएको छ। अब अभियसली केही कमी कमजोरी भएको भए त्यो पनि भनिदिनु होला, त्यो मैले सुधार्ने मौका पाउँछु। सो यति भन्दै मेरो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। सबैजना हेल्दी हुनुहोला, मिठो खानुहोला, रमाइलो गर्नुहोला, stay safe, stay healthy, stay happy. यति भन्दै म मेरो भ्लग यता इन्ड गर्छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, धेरै माया दिनु होला। यति भन्दै मैले धेरै बोले जस्तो लाग्यो, यति भन्दै मेरो भ्लग चाहिँ म यहाँ इन्ड गर्छु। Bye, love you.